सबैजनालाई जय मसीह। सन्चै हुनुहुन्छ? परमेश्वरलाई धेरै धन्यवाद भएको छ। आजको यो दिन फेरि परमेश्वरले हामीलाई दिनुभएको छ र हामी एकचोटि ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ न। ताली बजाउनुहोस्। हुन्छ, परमेश्वर एक समय अनि दुई दौरेहरू भनौँ न, दुईजना मानिसहरू चाहिँ रुख काट्नका लागि जानुभएको थियो है। दुईजना मानिस चाहिँ अनि जङ्गलमा रुख काट्न जानुभएको थियो र जाने क्रममा अनि रुख काट्नुभन्दा अगाडि अनि जङ्गल पुग्दाखेरि उनीहरूले चाहिँ अब दाउरा काट्नका लागि अथवा भनौँ या रुख काट्नका लागि चाहिँ आफ्नो बन्चरो अथवा आफ्नो साधनलाई चाहिँ धार लाउनु पर्छ भनेर चाहिँ एकजनाले चाहिँ धार लाएर जाउँ, राम्रोसँग धार लाएर जाउँ भन्दाखेरि चाहिँ एकजनाले चाहिँ होइन, अहिले ठिकै छ, धार लाउनु पर्दैन, धार लाउन्जेलसम्म त दुई चारवटा रुख ढालिसक्छ, काटिसक्छ भनेर एकजनाले चाहिँ त्यो भन्नुभयो। अनि अर्कोले चाहिँ के भन्नुभयो भन्दाखेरि होइन, धार लाएरै जानुपर्छ भनेर भन्दै गर्दा दुईजना, एकजना चाहिँ धार नलगाइकन गए, उसले चाहिँ धार लाउन्जेलसम्म त दुई चारवटा रुख ढाली भ्याउँछ अथवा काटी भ्याउँछ भनेर जानुभयो र काट्नु पनि भयो। र अर्को चाहिँ धार लाउन बसे, धार लगाए, अनि त्यो धार लगाउन्जेलसम्म नभन्दै त्यो धार नलगाइकन जाने मान्छेले चाहिँ दुई चारवटा रुख ढालिसक्यो अथवा काटी भ्याइसक्यो। र जब यसरी काट्दै गयो, काट्दै गएपछि त्यो पहिलो व्यक्तिले धार नलगाइकन जाने व्यक्तिले चार पाँचवटा रुख ढालिसक्यो। अनि त्यसपछि अब धार लगाएर जाने, तयारी भएर जाने, रुख काट्नका लागि आफ्नो साधनलाई तयारी गरेर जाने व्यक्तिले चाहिँ के गर्यो भन्दाखेरि ऊ काट्दै गर्दाखेरि चाहिँ उसले 9-10वटा रुख ढालिसक्यो। तर धार नलगाइकन अब तयारी नगरिकन जाने मानिसले सुरुमा त धार लगाउन्जेलसम्म चार पाँचवटा रुख ढालिसकेको थियो, तर त्यस पछाडि केही समय पछाडि चाहिँ के भयो, रुख दाउरा काट्न छोडिसक्यो अथवा बन्चरो भनौँ आफ्नो साधनले चाहिँ औजारले चाहिँ काम गर्न छोड्यो अथवा काट्न कम काट्न थाल्यो। अब चाहिँ र धार लगाएर जाने अथवा काठ काट्नका लागि, दाउरा काट्नका लागि चाहिँ आफ्नो साधनलाई तयारी गरेर जाने व्यक्तिले चाहिँ अझ धेरै बढी चाहिँ काट्न सक्यो। यहाँबाट हामी के बुझ्न सक्छौँ भनेदेखि जब हामी तयारी हुन्छौँ कुनै पनि काम गर्न होस्, वचन सुन्न होस्, वचन बोल्न होस्, है जुनसुकै सङ्गति जान होस्, हामी पूर्ण तयारी भएर गएनौँ भनेदेखि, हामी तयारी भएनौँ भनेदेखि चाहिँ के हुन्छ, त्यसले हामीलाई पूर्ण रूपमा सन्तुष्टि दिँदैन अथवा त्यो काम चाहिँ हामीलाई गर्नका लागि चाहिँ गाह्रो हुन्छ भन्ने अर्थ चाहिँ हामी यहाँनिर देख्न सकिन्छ। त्यस कारणले गर्दा हामी वचन सुन्छौँ, अब यो वचन फेरि पनि सुन्न पाइन्छ, अघिल्लो समयमा पनि सुनेकै थियो भनेर चाहिँ हामी यसलाई चाहिँ हामी आफ्नो हृदयलाई चाहिँ त्यो प्रकारको दुविधामा नराखौँ अथवा त्यो प्रकारको बिना तयारीमा चाहिँ हामी नराखौँ भन्ने कुराहरू हामी यहाँबाट प्राप्त गर्न सकिन्छौँ। हुन्छ, हामी आजको वचनलाई हामी सुरु गर्नेछौँ र हामी आफ्नो हृदय, कान र हृदयका ढोकाहरूलाई हामी खुल्ला गर्नेछौँ र हामी वचनलाई सुन्न तयारी हुनेछौँ। हुन्छ, हामी यो समय हामी एज्राको पुस्तक हेरिरहेका छौँ। आज हामी 6 अध्यायमा आइसकेका छौँ। हामीले एज्राको पुस्तकमा दुई भागमा विभाजन गरेका थियौँ भनेदेखि एज्रा 1 देखि 10 पदसम्म रहे, 10 अध्यायसम्म रहेको थियो। हामीले सुरुको समयमा नै हेरिसकेका थियौँ कि एज्रा 1 देखि 6 अध्यायसम्म जब यरूशलेमका मानिसहरू जब बेबिलोनको कैदमा 70 वर्षसम्म बेबिलोनको कैदमा कैद जीवन जिउनु पर्यो, त्यसपछि कोरेस राजाको आदेशमा उनीहरूले आफ्नो देश फर्के र इजरायलीहरू बेबिलोनको कैदबाट पहिलो फर्काए जब यरुबाबेल र येशूको नेतृत्वमा 50,000 मानिसहरू पहिलो फर्काइमा फर्केको थियो। हामी 1 अध्यायदेखि 6 अध्यायसम्म यी यरुबाबेलको नेतृत्वमा फर्केको इजरायलीहरूको कामलाई हामी देख्न सक्छौँ, जहाँनिर चाहिँ यरुबाबेलको नेतृत्वमा जब बेबिलोनबाट कैदमा परेकाहरू फर्के, आफ्नो देश यरूशलेममा फर्के, त्यस पछाडि यरूशलेममा परमेश्वरको मन्दिर चाहिँ निर्माण गर्ने काम गर्नुभएको हामी देख्दछौँ है। यसरी यरुबाबेलको नेतृत्वमा यरुबाबेलले यरूशलेममा परमेश्वरको मन्दिर निर्माण गरेको कुराहरू हामी देख्दछौँ।
अनि यसरी आज हामी 6 अध्यायलाई हेर्नेछौँ, सफलताको रहस्य। जब मन्दिर बनाउनका लागि फर्किनुभयो तब मन्दिर बनाउँदै जाँदाखेरि बीचमा अवरोधहरू आए, शत्रुहरू भनौँ बाधाहरू आए, तर पनि मन्दिर चाहिँ परमेश्वरको अनुग्रहमा, परमेश्वरको योजना अनुसार निर्माण भएको हुनाले परमेश्वरका जनहरूले परमेश्वरको मन्दिर पुनर्निर्माणको काम सकिएको हामी यहाँनिर देख्दछौँ, अथवा सफल भएको हामी देख्दछौँ। अथवा सफलताको रहस्यभित्र अब कसरी चाहिँ सफल भयो त भन्ने कुराहरू आज हामी 6 अध्यायमा हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, 6 अध्याय पाइसक्नुभयो होला, म सबैजनाको निम्ति पढिदिनेछु। दाराको आज्ञापत्र। तब राजा दाराले यो हुकुम गरे र बेबिलोनको ढुकुटीमा राखिएको अभिलेखलयमा खोज तलास गरियो। मादी प्रान्तको एकबतानाको किल्लामा एउटा मुठो भेटायो र त्यसमा यो स्मृति पत्र लेखिएको थियो। कोरेस राजाको पहिलो वर्षमा राजाले यरूशलेममा परमेश्वरको मन्दिरबारे यो उर्दी निकाल्नुभयो। त्यो मन्दिर बलिदान चढाउनका निम्ति पुनर्निर्माण गरियोस् र त्यसका जगहरू बसालियो। त्यसको उचाइ 27 मिटर र चौडाइ 27 मिटरको र ठुला ठुला ढुङ्गा 3 लहर र काठको 1 लहर होस्। त्यसको खर्च चाहिँ राजकीय कोषबाट दिनुपर्छ। नबूकदनेसरले यरूशलेमको मन्दिरबाट निकालेर बेबिलोनमा ल्याएका परमेश्वरको भवनका सुन र चाँदीका भाँडाहरू र भाँडाहरू पनि फेरि यरूशलेमको मन्दिरमा राखिदिनुपर्छ। ती सबै फर्काई परमेश्वरको भवनमा आआफ्नो स्थानमा राखिदिनुपर्दछ। यसैले यस युफ्रेटिस पारीको प्रान्तका राज्यपाल ततनै, सतरबोजनै र तिमीहरू त्यस प्रान्तका उनीहरूका सङ्गी अधिकारीहरू त्यहाँबाट अलग्गै बस्नु। तिमीहरूले परमेश्वरका मन्दिरको काममा बाधा नदिनु। तिमीहरूले यहुदीहरूका राज्यपाल र तिनीहरूका धर्मगुरुहरूलाई परमेश्वरको भवन पुनर्निर्माण गर्न छोडिदिनु। तिनीहरूले त्यो भवनको पहिलेकै स्थानमा बनाउन्, परमेश्वरको त्यो भवन पुनर्निर्माण गरियोस् भनी तिमीहरूले ती यहुदी धर्मगुरुहरूका निम्ति के गर्नुपर्छ सो पनि म तिमीहरूलाई हुकुम गर्दैछु। त्यो काम नरोकियोस् भनेर युफ्रेटिस पारीको प्रान्तका उठेको करबाट राजकीय कोषबाट तिनीहरूले खर्च भर्नु। अनि तिनीहरूलाई चाहिएका जेसुकै कुरा तिमीहरूले दिनहु नबिराइकन दिनु, अर्थात् स्वर्गका परमेश्वरलाई चढाउने होम बलिका निम्ति बाछाहरू, भेडाहरू अथवा थुमाहरू अथवा गहुँ, नुन, दाखमद्य, तेल जस्तो यरूशलेमका पुजारीहरूले माग्छन् ती दिनु, कि तिनीहरूले स्वर्गका परमेश्वरलाई मन पर्ने बलिदान चढाउन् र राजा र तिनका छोराहरूको दीर्घायुको निम्ति तिनीहरूले प्रार्थना गरिदिउन्। त्यसबाहेक म यस्तो हुकुम दिँदैछु कि जसले यस उर्दीलाई परिवर्तन गर्ला त्यसको घरबाट एउटा खम्बा उखालेर त्यसलाई त्यही खम्बामा उनिनेछ। यस अपराधको कारण त्यसको घर टुक्रा टुक्री भई ढुङ्गाको थुप्रो होस्। आफ्नो नाउँको निम्ति त्यस स्थानलाई आफ्नो वासस्थान बनाउनुहुने परमेश्वरले यस उर्दीलाई परिवर्तन गर्ने वा यरूशलेममा परमेश्वरको त्यस भवनलाई नष्ट गर्न आँट गर्ने कुनै पनि राजा वा मानिसलाई विध्वंस गरून्। म दारा राजाले यो उर्दी निकालेको हुँ, त्यो अक्षरांश पुरा गरियोस्। मन्दिरका निर्माणको समाप्ति र अर्पण। तब दारा राजाले उनीहरूलाई दिएको आदेश युफ्रेटिस पारीको प्रान्तका राज्यपाल ततनै, सत्तरबोजनै र उनीहरूका सहयोगीहरूले अक्षरांश पालना गरे। फलस्वरूप यहुदी धर्मगुरुहरू पुनर्निर्माण काममा लागिरहे र हग्गै अगमवक्ता र इदोको वंशका जकरियाको अगमबानीद्वारा तिनीहरूको उन्नति बढ्दै गयो। इजरायलका परमेश्वरको आज्ञा अनुसार र फारसका राजाहरू कोरेस, दारा र अर्तशास्ताको उर्दी अनुसार तिनीहरूले मन्दिरको पुनर्निर्माण गरेर काम सिद्ध्याए। दारा राजाको छैटौँ वर्षको अदर महिनाको तेर्सो दिनमा मन्दिरको काम सम्पन्न भयो। त्यसपछि इजरायलका जनता अर्थात् पुजारीहरू, लेवीहरू र निर्वासनबाट फर्केर आएका अरूमा सबै ठुलो रमाहटका साथ परमेश्वरको भवनको समर्पण सेवा मनाए। परमेश्वरको यस भवनको समर्पण सेवामा तिनीहरूले 100 साँडे, 200 भेडा, 400 थुमा अनि सबै इजरायलका पाप बलिको निम्ति इजरायलको प्रत्येक कुलको लागि एक एक गरी 12वटा बोका चढाए। तिनीहरूले मोशाको पुस्तकमा लेखिए बमोजिम पुजारीहरूलाई तिनीहरूका शाखा अनुसार र लेवीहरूलाई तिनीहरूका समूह अनुसार यरूशलेममा परमेश्वरको सेवा गर्न पुनर्स्थापना गरे। निस्तार चाड पहिलो महिनाको 14 दिनमा कैदबाट फर्केर आएकाहरूले निस्तार चाड मनाए। पुजारीहरू र लेवीहरू सबैले आफू आफूलाई पवित्र गरेका थिए। तिनीहरू सबै विधिपूर्वक शुद्ध भए अनि लेवीहरूले निर्वासनबाट आएका सबैका निम्ति र आफ्ना पुजारी भाइहरूका निम्ति र आफ्नै निम्ति निस्तार चाडको थुमा मारे। निर्वासनबाट फर्केर आएका इजरायलीहरू र अन्य जातिहरूको अशुद्धताबाट अलग रहेर परमप्रभु इजरायलका परमेश्वरलाई खोज्नेहरू सबैले त्यो सँगै मिलेर खाए। तिनीहरूले रमाहट साथ 7 दिनसम्म अखमिरी रोटीको चाड मनाए, किनभने अशूरका राजाको मन बदली गरेर परमप्रभुले तिनीहरूलाई आनन्दित तुल्याउनु भएको थियो। फलस्वरूप इजरायलका परमेश्वरका भवनको काममा तिनीहरूलाई अशूरका राजाले सहयोग गरेका थिए। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। वचन पढाएर सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। हामी यहाँनिर सफलताको रहस्य अथवा इजरायलीहरू परमेश्वरको भवन निर्माण गर्नमा सफल भएको छ। सफलताको रहस्यलाई आज हामी हेर्न गइरहेको छौँ, ताकि सफलताको रहस्य अथवा सफल हुनुको पछाडि परमेश्वरको सार्वभौमिकता हामी यहाँनिर देख्न सक्छौँ। है, नेपालमा विभिन्न राजनीतिक दल र धार्मिक समूहले परमेश्वरको कामलाई रोक्ने प्रयास गरिरहेका छन्। अझै पनि हामी देख्ने हो, हेर्ने हो भनेदेखि नेपालमा थुप्रै राजनीतिक दलहरू र धार्मिक समूहहरूले परमेश्वरको कामलाई रोक्ने प्रयास गरिरहेको छ। र त्यो समयमा पनि परमेश्वरको कामलाई रोक्ने प्रयास भयो, तर सकेनन्। तर परमेश्वरको हात मण्डलीमाथि रहेको र नेपालको संविधानमा पनि धार्मिक संयुक्त उल्लेख भएको कारणले गर्दा परमेश्वरको काम झन्झन बढ्दै गएको छ। जति नै धार्मिक समूहहरूले विरोध गरे पनि, रोक्न खोजे पनि, राजनीतिक दलहरूले रोक्न खोजे पनि परमेश्वरको हात, परमेश्वरको कृपा मण्डलीमाथि रहेको हुनाले परमेश्वरको काम झन्झन बढ्दैछ। है, यसरी यरूशलेममा पनि विरोधीहरूले परमेश्वरको काम गर्न अथवा परमेश्वरको भवन बनाउन चाहिँ बाधा दिइरहेको थियो। तर दारा राजाले परमेश्वरको मन्दिर निर्माण गर्ने सम्बन्धमा विरोधीहरूको विपरीत चाहिँ उर्दी जारी गरे। करिब 19 वर्ष अघि कोरेस राजाले, करिब 19 वर्ष अगाडि कोरेस राजाले घोषणा गरेको उर्दीलाई दारा राजाले चाहिँ निरन्तरता दिए। जब हामी पाँच अध्यायमा हामीले अघिल्लो अध्याय हेर्दै थियौँ त्यहाँनिर, अनि जब हगै र जकरिया अगमवक्ताको अनुसार अथवा उहाँहरूले अगमवक्ता गरे अनुसार परमेश्वरको वचन अनुसार फेरि मन्दिर पुनर्निर्माण काम सुरु गरेका थिए। अनि त्यस पछाडि फेरि पनि विरोधीहरू आएर यो काम कसले गर्न लगायो भनेर भन्दै गर्दा अथवा विरोध गर्दै गर्दा फेरि चाहिँ हामी राजकीय पत्र नआउन्जेलसम्म हामी यो काम गरिरहन्छौँ। हामी परमेश्वरका जनहरू हौँ, हामी परमेश्वरका सेनाहरू हौँ, सेवकहरू हौँ भनेर चाहिँ यसरी जवाब दिनुभएको थियो। त्यसै गरी दारा राजालाई विरोधीहरूले परमेश्वरको भवन निर्माण गर्नका लागि रोक्ने विरोधीहरूले चाहिँ के गरेका थिए भन्दाखेरि दारा राजालाई यो कुरा चाहिँ सत्य हो कि होइन, यो काम चाहिँ कसले गर्न लगाउँदैछ भनेर दारा राजालाई चाहिँ पत्र जारी गरेको थियो। है, के सत्य कुरा के हो भनेर चाहिँ जारी गर्नका लागि अथवा खोज्नका लागि चाहिँ दारा राजालाई पत्र पठाएको थियो। आज त्यही पत्रको जवाब हामी पाउँदछौँ। है, विरोधीहरूले दारा राजालाई पठाएको पत्रको जवाब आज हामी यहाँनिर पाउँदछौँ। है, मन्दिरको पुनर्निर्माणमा परमेश्वरको सार्वभौमिकतालाई प्रकाश पार्दछ। परमेश्वर नै सबैभन्दा माथि, परमेश्वर नै सबैलाई अधिकार गर्नुहुने परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू हामी यहाँनिर देख्न सक्छौँ। परमेश्वर नै सार्वभौमिकता भन्ने कुराहरूलाई हामी यहाँनिर देख्दछौँ। अथवा मानिसको सफलताको पछाडि परमेश्वरको हात हुन्छ, अथवा सबै कुराहरू विश्वास गर्ने होस् विश्वास नगर्ने होस्, सबैलाई चाहिँ अधिकार गर्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। अर्थात् सबैभन्दा शक्तिशाली, सबैभन्दा महान परमेश्वर नै हुनुहुन्छ भन्ने कुराहरू हामी यहाँनिर देख्न सकिन्छौँ। किनभनेदेखि इजरायलीहरू त परमेश्वरलाई विश्वास गर्ने यहुदीहरू भए, तर दारा राजा भनौँ कोरेस राजाहरू, कोरेसका राजाहरू चाहिँ परमेश्वरलाई विश्वास नगर्ने मानिसहरू थियो, शासकहरू थियो। तर पनि के गरे, परमेश्वरले ती मानिसहरूलाई पनि प्रयोग गर्नुभयो, चलाउनु भयो है। त्यसै गरी मन्दिरको पुनर्निर्माणमा परमेश्वरको सार्वभौमिकतालाई प्रकाश पार्दछ भनेदेखि उहाँले आफ्नो उद्देश्यहरू पुरा गर्नका लागि आफ्ना जनहरू र अन्य मूर्तिपूजकहरू भनौँ, अन्य अविश्वासीहरू, विश्वासीहरू र अन्य अविश्वासीहरू दुवै मार्फत चाहिँ कसरी काम गर्दै हुनुहुन्छ भनेर चाहिँ हामी यहाँनिर देख्न सक्छौँ। यहुदीहरूको जीवनमा विश्वासीहरू भयो, अन्य जातिहरू अथवा मूर्तिपूजकहरू, कोरेस राजाहरू भयो है। यसरी चाहिँ विश्वासी र अविश्वासी बिचमा चाहिँ परमेश्वरले चाहिँ काम गर्नुहुन्छ भन्ने कुराहरू हामी यहाँनिर देख्न सक्छौँ। यस खण्डले चाहिँ आज्ञाकारिता, दृढता र परमेश्वरको विश्वासयोग्यताको उत्सव मान्दा पाइने आनन्दको महत्त्वलाई चाहिँ जोड दिन्छ। यसरी चाहिँ आज हामी विशेष गरेर अनि तीन कुराहरू आजको खण्डमा हामी पाउन सक्छौँ। 6 अध्यायमा विशेष गरेर पहिलो कुरा चाहिँ हामी के पाउन सक्छौँ भने विरोधको सामना गर्दा परमेश्वरको सार्वभौमिकता। विरोधको सामना गर्दा परमेश्वरको सार्वभौमिकता। हामी 1 देखि 12 पदसम्म हामी यही कुराहरूलाई हामी हेर्नेछौँ। त्यसै गरी पुनर्निर्माणमा आज्ञाकारिता र दृढता। पुनर्निर्माण, जब इजरायलहरूले पुनर्निर्माण सुरु गरे, पुनर्निर्माणमा के देखियो? आज्ञाकारिता र दृढता, निरन्तरता देखेको हामी देख्दछौँ 13 देखि 15 पदसम्म। अनि त्यसै गरी आनन्दमय उत्सव र समर्पण, जब उहाँहरूले मण्डली भनौँ या परमेश्वरको भवन सकियो, निर्माणको काम सकियो, त्यस पछाडि आनन्दमय उत्सव अथवा रमहट उत्सवका साथ समर्पण सेवा गर्नुभएको हामी देख्दछौँ 16 देखि 22 पदसम्म। हुन्छ, हामी पहिलो अनि बुँदालाई हामी हेर्नेछौँ, विरोधको सामना गर्दा परमेश्वरको सार्वभौमिकता। है, हामी 1 देखि 12 पदसम्म यी कुराहरू पाउँदछौँ। यसरी विरोधीहरूले, है, हामी यहाँनिर पाउँदछौँ, युफ्रेटिस पारीका प्रान्तका राज्यपाल ततनै र त्यहाँका अधिकारीहरू, त्यहाँका अरू सहयोगीहरूले दारा राजालाई पत्र पठाएको थियो। है, यही काम चाहिँ कसले चाहिँ गर्न लगाएको हो? साँच्ची नै कोरेस राजाको उर्दी अनुसार नै यी यहुदीहरूले मन्दिरको पुनर्निर्माण काम सुरु गरिरहेका छौँ, काम गर्दैछौँ, यो कुरा चाहिँ साँचो हो कि होइन भनेर चाहिँ पत्ता लगाउनका लागि सकेसम्म चाहिँ राजाको उर्दी चाहिँ यहुदीहरूको विरुद्धमा, विरोधमा आओस् भनेर चाहिँ विरोधीहरूले दारा राजालाई यहाँनिर अभिलेखलाई खोज्नका लागि पत्र पठाएको थियो। तर के भयो, सकेसम्म विरोधीहरूले राजाको पत्र चाहिँ आफ्नो पक्षमा आओस् भन्ने चाहना थियो, उद्देश्य थियो। तर के भयो, आफ्नो उद्देश्य विपरीत, आफ्नो पक्षमा नभइकन आफ्नो विरोधमा आएको हामी देख्दछौँ। है, कोरेसको उर्दीको खोजी हामी यहाँनिर देख्दछौँ। जब यहाँनिर राजा दाराले यो हुकुम गरे र बेबिलोनको ढुकुटीमा राखिएको अभिलेखलयमा खोज तलास गरियो। त्यहाँनिर चाहिँ पुरानो इतिहासका अनि पत्रहरू अथवा राजाहरूलाई पठाएको पत्रहरू चाहिँ त्यहाँनिर हुन्थ्यो। अनि त्यस कारणले त्यहाँनिर राजा दाराले चाहिँ त्यो हुकुम गरे कि त्यहाँ ढुकुटीमा अभिलेखलाई चाहिँ खोज तलास गर, त्यहाँ चाहिँ के छ भन्ने कुराहरू। अनि मादी प्रान्तको एक बतनाको किल्लामा एउटा मुठो भेटायो र त्यसमा यो स्मृतिपत्र लेखिएको थियो। कोरेस राजाको पहिलो वर्षमा राजाले यरूशलेममा परमेश्वरको मन्दिरबारे यो उर्दी निकाल्नुभयो। अनि त्यो मन्दिर बलिदान चढाउनका निम्ति पुनर्निर्माण गरियोस् र त्यसका जगहरू बसालिन्, त्यसको उचाइ 27 मिटर र चौडाइ 27 मिटरको होस् अनि ठुला ठुला ढुङ्गाहरू काठहरूले चाहिँ निर्माण गरियोस् भनेर चाहिँ कोरेस राजाको पहिलो वर्षमा नै राजाले यरूशलेममा यो उर्दी जारी गरेको थियो। र त्यस कारणले कोरेस राजाले नै यरूशलेमका मानिसहरू चाहिँ यरूशलेममा आफ्नो देशमा चाहिँ फर्काएको थिए। यो कुरा चाहिँ जब विरोधीहरूलाई 5 अध्यायमा हामी देख्न सक्छौँ, त्यहाँनिर चाहिँ यहुदाका धर्मगुरुहरूले यो चाहिँ हाम्रो पुस्ताले अथवा हाम्रो पुर्खाहरूलाई यो कोरेस राजाले दिनुभएको उर्दी अनुसार नै हामीले काम गरिरहेका छौँ भनेर विरोधीहरूलाई जवाब दिनुभएको थियो। अनि विरोधीहरूले यो जवाब चाहिँ के साँच्चै नै सत्य हो भनेर राजालाई खोज तलास गर्न लगाउनु भयो। राजाले भेटाउनु भयो, खोज तलास गर्नुभयो अभिलेखलाई। अनि त्यसपछि के भयो, यहाँनिर सत्य भेटियो। अनि राजा दाराले मन्दिर पुनर्निर्माण सम्बन्धी कोरेसको आदेशको खोजी गर्न चाहिँ आदेश दिएको कुराहरू हामी पाउँदछौँ र आदेशलाई चाहिँ पालना गर्नुभयो। आदेश अनुसार चाहिँ यहाँनिर प्रमाण पनि भेटियो। खोजीले चाहिँ सही अभिलेखलाईमा रहेको आदेश प्रकट गर्छ, जसले चाहिँ परियोजनाको वैधता पुष्टि गर्छ। यो चाहिँ साँच्चै नै कोरेस राजाले चाहिँ पहिलो वर्षमा नै भन्नुभएको रहेछ भन्ने कुरा चाहिँ यहाँनिर पुष्टि देखाउँछ अथवा प्रमाण चाहिँ सत्य प्रमाणित भेटिएको हामी यहाँनिर देख्दछौँ है। यसरी चाहिँ जब यहाँ ठुला ठुला यसरी बनाउने यो आदेश पनि जारी गरेको हामी देख्यौँ। मन्दिर निर्माण गर्ने यो तरिकाले यो बनावटको चाहिँ मन्दिर बनाउनुपर्छ, यो सामग्रीहरू स्रोत साधनहरू प्रयोग गरेर मन्दिर बनाउनु पर्छ भन्ने कुराहरू सबै कुराहरू सत्य रहेको हामी यहाँनिर पाउँदछौँ अनि प्रमाण भेटिएको हामी यहाँनिर देख्छौँ भनेदेखि। अनि अर्को चाहिँ के पाउँदछौँ भनेदेखि समर्थनमा दाराको उर्दी, दारा राजाको चाहिँ उर्दी, जब यहुदाका मानिसहरूको समर्थनमा है, जब यहुदाका मानिसहरूले विरोधीहरूको सामना गरिरहेको थियो, तर सामना गर्दै गर्दाखेरि चाहिँ के भयो, परमेश्वर आफ्नो साथमा, यहुदीहरूको साथमा परमेश्वर भएको हुनाले, मण्डलीमाथि परमेश्वरको हात रहेको हुनाले अब दारा राजा पनि के भयो, समर्थन। दारा राजाले उर्दी दिनुभयो, समर्थनको उर्दी चाहिँ निकाल्नुभयो। मन्दिर पुनर्निर्माण गर्ने यहुदीहरूको समर्थनमा चाहिँ मन्दिर निर्माण गर्ने काममा चाहिँ समर्थन जनाएर चाहिँ उर्दी निकाल्नुभयो। अनि दारा राजालाई, राजा दारा उर्दीलाई चाहिँ पुष्टि गर्छन् कि मन्दिर पुनर्निर्माण गर्न आदेश दिन्छन्। दारा राजाले के उर्दी निकाल्नुभयो भने अब यो मन्दिर निर्माण पुनर्निर्माणको काम चाहिँ रोक्नु हुँदैन, मन्दिर पुनर्निर्माणको काम चाहिँ अगाडि बढ्नुपर्छ है, अथवा मन्दिर पुनर्निर्माणको काम चाहिँ गर्नका लागि आदेश दिनुभयो, उर्दी दिनुभयो। हामी यहाँनिर त्यसैले अब युफ्रेटिस पारीको प्रान्तका राज्यपाल तथा नै सत्तर बोज्नै लगायतका त्यहाँका प्रान्तका साङ्गी अधिकारीहरूले चाहिँ त्यहीँबाट चाहिँ अलग्गै बस्नु। अब दारा राजाले अनि विरोधीहरूको पक्षमा होइन कि निर्माण गर्ने परमेश्वरको जनहरूको पक्षमा चाहिँ उर्दी निकाल्नुभयो, समर्थन गर्नुभयो है। यहाँनिर यसरी चाहिँ अब उहाँले कामको विरोध गर्नलाई बन्द गर्न चाहिँ आदेश दिनुहुन्छ है, आदेश दिनुभयो र काम चाहिँ पुरा गर्न स्रोतहरू उपलब्ध गराउनुहुन्छ। अब विरोधीहरूलाई के भयो, विरोधीहरूले विरोध गर्न मात्रै छोड अथवा काम गर्न देऊ, काम गर्न नरोक भनेर मात्रै भन्नु भएन, तर दारा राजाले चाहिँ के उर्दी निकाल्नुभयो, के आदेश दिनुभयो भन्दाखेरि काम पुरा गर्नलाई स्रोतहरू चाहिँ उपलब्ध गराउनुपर्छ, स्रोत साधनहरू पनि उपलब्ध गराउनुपर्छ। यसले परमेश्वरको महिमाको लागि मूर्तिपूजक शासकहरू पनि लाई पनि के देखाउँछ, उसले शक्ति देखाउँछ। यहाँनिर के भन्छ, मूर्ति पूजकहरू भन्नाले यहाँनिर अर्थात् अविश्वासीहरू अनि कोरेस राजाहरू हामी यहाँनिर देख्न सकिन्छ। अथवा अविश्वासीहरूलाई चाहिँ परमेश्वरले अविश्वासीहरूको जीवनमा पनि परमेश्वरले काम गर्नुहुन्छ। किनभनेदेखि यदि परमेश्वरको योजना परमेश्वरले दारा राजाको जीवनमा काम नगर्नु भएदेखि भएको भएदेखि मन्दिर पुनर्निर्माण काममा बाधा दिन्थ्यो। तर परमेश्वरले के गर्नुभयो, कोरेस राजालाई, दारा राजालाई चाहिँ काम गर्नुभयो, प्रयोग गर्नुभयो र आफ्नो पक्षमा अनि समर्थनमा उर्दी जारी गर्न लगाएको हामी देख्दछौँ। यसरी चाहिँ अनि 6:1-12 पदसम्म आउँदाखेरि चाहिँ हामी पहिलो कुरो चाहिँ कोरेस राजाको उर्दीको खोजी। कोरेस राजाले जुन समयमा पहिलो समयमा उर्दी जारी गरेको थियो अनि त्यो समयको उर्दीलाई चाहिँ खोज्न लगाएको छ, खोजी गरेको छ र त्यो उर्दी भेटिएको छ अनि अभिलेख लाइनमा भेटिएको छ, त्यो सत्य ठहरिएको छ र त्यस कारणले अनि समर्थनमा चाहिँ दारा राजाले चाहिँ उर्दी जारी गर्यो, आदेश दिनुभयो, मन्दिर पुनर्निर्माणको काम रोक्नु हुँदैन, रोक्नेहरू अथवा विरोधीहरू चाहिँ टाढा बसियोस् र मन्दिर पुनर्निर्माणका लागि आवश्यक पर्ने स्रोत साधनहरू पनि जुटाइदिनुपर्छ भनेर भन्नुभएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। यसरी हामी यहाँनिर पाउँदछौँ कि यसरी अब उनीहरूले मन्दिर निर्माणका काममा चाहिँ बाधा नदिनु है। 7, तिमीहरूले परमेश्वरको मन्दिरको काममा बाधा नदिनु, तिमीहरूले यहुदीहरूका राज्यपाल र तिनीहरूको धर्मगुरुहरूलाई परमेश्वरको भवन पुनर्निर्माण गर्न छोडिदिनु, तिनीहरूले त्यस भवन पहिलेकै स्थानमा बनाऊ। यति मात्र विरोध गर्न मात्रै छोडा भन्नु भएन, तर के भयो अब अर्को कुरा चाहिँ स्रोत साधनहरू पनि तिमीहरूले जुटाइदिनुपर्छ। यहुदी धर्मगुरुहरूले के के माग्छन् त्यो कुराहरू चाहिँ तिमीहरूले हरेक दिन चाहिँ जुटाइदिनु पर्यो। अब विरोधीहरूलाई पनि के गर्नुभयो, परमेश्वरको मन्दिर निर्माण गर्नका लागि आवश्यक पर्ने स्रोत साधनहरू राजाले चाहिँ उर्दी दिनुभयो है। अहिलेको समयमा हेर्ने हो भनेदेखि यहाँनिर राजनीतिक दलहरूले पनि इसाईहरूको विरोध गरिरहेको छ, अरू धार्मिक समूहहरूले पनि विरोध गरिरहेको छ, उनीहरूले आफू खुसी। तर यसरी राजाले नै भनौँ, देशको प्रमुख प्रशासकले नै तिमीहरूले विरोध गर्न छोड्नुपर्छ। उनीहरूले विरोध गर्न भनेको हौसला दिने, उनीहरूको सेवाकाईमा, उनीहरूले गर्ने सेवाकाईमा चाहिँ अरू थप आर्थिक स्रोतहरू हुनसक्छ, अरू सहायताका हातहरू चाहिँ तिमीहरूले सहयोग गर्नुपर्छ भन्यो भनेदेखि उनीहरूले जसरी पनि मान्नुपर्ने हुन्छ। किनभने देशको प्रमुख व्यक्तिले नै, राजाले होस्, प्रधानमन्त्रीले नै, राष्ट्रपतिले यो आदेश जारी गरेपछि सबैले पालन गर्नुपर्छ। संवैधानिक कानुन चाहिँ सबैले पालन गर्नुपर्छ। फलस्वरूप यहाँ पनि हामी यहाँनिर देख्दछौँ, सुरुमा त यहाँनिर अनि विरोध गर्ने विरोधीहरूले चाहिँ परमेश्वरको मन्दिर पुनर्निर्माण गर्ने काममा चाहिँ बाधा दिइरहेको थियो। तर अहिले के भएको छ, उनीहरूले चाहिँ बाधा गर्न पनि छोड्नुहोस् अथवा विरोध गर्न छोड्नुहोस्। अब के गर्नु पर्यो, तिमीहरूले विरोध गर्ने होइन कि यहुदी धर्मगुरुहरूलाई मन्दिर पुनर्निर्माणको लागि चाहिने स्रोत साधन चाहिँ तिमीहरूले दिनु पर्यो।
धेरै बाहिर अलिकति धेरै निस्किने कि
अब यति मात्र नभइकन तिमीहरूको करबाट उठेको राजकीय अनि करबाट चाहिँ मन्दिर पुनर्निर्माण, राज्य कोषबाट चाहिँ मन्दिर निर्माण हुनु पर्यो, परमेश्वरको मन्दिर निर्माण हुनुपर्छ।
निस्किने कति धेरै निकाल्यो कसैले सबैलाई
यो खर्च चाहिँ तिमीहरूले जुटाइदिनुपर्छ भनेर चाहिँ दारा राजाले चाहिँ यो आदेश दिनुभयो। फलस्वरूप के भयो, यहाँनिर उनीहरूले त्यही अनुरूप चाहिँ काम गरेको हामी यहाँनिर देख्दछौँ। यति मात्र होइन, मन्दिर निर्माण भइसके पछाडि, सकिए पछाडि के गर्नु पर्यो त्यहाँनिर अनि बलिदान चढाउनका लागि, बलि चढाउनका लागि आवश्यक पर्ने त्यहाँनिर पशुहरू पनि तिमीहरूले जुटाइदिनुपर्छ, अन्न बलिहरू पनि तिमीहरूले जुटाइदिनुपर्छ। सबै कामहरू चाहिँ हिजोसम्म विरोध, रिस उठेर चाहिँ विरोध गरिरहेको थियो। अब राजाको उर्दी यस्तो आएको छ, उनीहरूले चाहिँ प्रेम गर्नुपर्ने, उनीहरूलाई चाहिने आवश्यक स्रोत साधनहरू चाहिँ दिनुपर्ने कुराहरू उर्दी चाहिँ जारी गरिदिनु भएको हामी यहाँनिर देख्दछौँ। अनि आफ्नो नाउँको त्यस स्थानलाई आफ्नो वासस्थान बनाउने परमेश्वरले त्यस उर्दीलाई परिवर्तन गर्ने वा यरूशलेममा परमेश्वरको त्यस भवनलाई नष्ट गर्ने आँट र यति मात्र नै भएन, सहयोग पनि गर्नु पर्यो। अब जो कोहीले विरोध गर्छ भने है, यो राजाको नियमलाई, आदेशलाई, उर्दीलाई चाहिँ जसले चाहिँ उल्लङ्घन गरेर फेरि परमेश्वरको भवन निर्माण गर्ने कामलाई चाहिँ बाधा गर्छ भनेदेखि चाहिँ त्यसको चाहिँ के होस्, त्यहाँनिर सजाय पनि दिनुभएको छ है। 12 पदमा हेर्नुहोस् त, त्यहाँनिर 11 पदमा त्यसबाहेक म यस्तो हुकुम दिँदैछु कि जसले यस उर्दीलाई परिवर्तन गर्ला त्यसको घरबाट एउटा खम्बा उखेलेर त्यसलाई त्यही खम्बामा उनिनेछ। यस अपराधको कारण त्यसको घर टुक्रा टुक्री भई ढुङ्गाको थुप्रो हुनेछ। जसले चाहिँ परमेश्वरको मन्दिर भवन निर्माण गर्ने काममा चाहिँ बाधा दिन्छ, राजाको उर्दीलाई पनि उल्लङ्घन गर्छ भनेदेखि चाहिँ त्यसको घर टुक्रा टुक्री हुनुहोस्। जसले विरोध गर्छ त्यसलाई चाहिँ त्यसको घरको खम्बा उखेलेर त्यस खम्बामा नै उनिनेछ अथवा त्यो मृत्युदण्डको सजाय दिनेछ। यो प्रकारको चाहिँ उर्दी चाहिँ राजाले चाहिँ दिनुभयो। अनि परमेश्वरको त्यस भवनलाई नष्ट गर्न आँट गर्ने कुनै पनि राजा वा मानिसलाई विध्वंस गरियोस्, गरून्। अथवा त्यो एउटा साधारण मानिसले मात्र होइन, चाहे राजाले होस् चाहे साधारण मानिस होस्, जसले चाहिँ परमेश्वरको मन्दिरको विध्वंस नष्ट गर्ने चाहिँ आँट गर्छ त्यसको चाहिँ विध्वंस होस् अथवा त्यो पनि नाश होस् भनेर चाहिँ राजाले चाहिँ उर्दी निकाल्नु भयो। यो चाहिँ दारा राजाले उर्दी निकालेको हुँ, यो अक्षरांश पुरा गरियोस् भनेर चाहिँ यो चाहिँ। अनि जब विरोधीहरू युफ्रेटिस पारीको प्रान्तका मानिसहरू ततनै र अरू त्यहाँका राजकीय शासकहरू, अधिकारीहरूले दारा राजालाई पत्र पठाएका थिए। त्यो पत्रको जवाब चाहिँ ततनै र सँगै सङ्घी अधिकारीहरूले चाहिँ यो पत्र मार्फत चाहिँ यो अक्षरांश अथवा यो लेख लिखित पत्र उर्दी चाहिँ घोषणा जारी गरेको हामी यहाँनिर देख्दछौँ है। यसरी चाहिँ देख्दछौँ भनेदेखि अब हामी के देख्दछौँ भन्दाखेरि पहिलो कुरा त विरोधको सामना गर्दाखेरि परमेश्वरको सार्वभौमिकता, परमेश्वरको शक्ति हामी यहाँनिर देख्दछौँ। जब हामी विरोधीहरूको सामना गर्छौँ तब हामी परमेश्वर चाहिँ हामी माथि हुनुहुन्छ, परमेश्वरको काम, परमेश्वरको शक्ति चाहिँ हाम्रो जीवनमा प्रकट हुँदछ है। त्यस कारणले गर्दाखेरि विरोधको सामना गर्नका लागि हामी तयारी हुनुपर्छ र परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र परमेश्वरले हाम्रो पक्षमा काम गर्नुहुन्छ। अनि अर्को कुरा चाहिँ के पाउँछौँ भनेदेखि पुनर्निर्माणमा आज्ञाकारिता र दृढता है। अब यहाँनिर हामी के पाउँछौँ, पुनर्निर्माण गर्ने काममा चाहिँ आज्ञाकारी देख्छौँ, अर्को दृढता, अर्को चाहिँ निरन्तरता हामी देख्दछौँ, धैर्यता, निरन्तरता चाहिँ देख्दछौँ। अनि 13 देखि 15 पदमा हेर्ने हो भने मन्दिरका निर्माणको समाप्ति र अर्पण। तब दारा राजाले उनीहरूलाई दिएको आदेश युफ्रेटिस पारीको प्रान्तका राज्यपाल ततनै सतर बोज्नै र उनीहरूका सहयोगीहरूले अक्षरांश पालना गरे है। यो कुरा चाहिँ अघि उर्दी गरेको कुराहरू चाहिँ उनीहरूलाई विरोध गर्न, मन्दिर पुनर्निर्माण काम विरोध गर्न र मन्दिरलाई आवश्यक पर्ने धर्मगुरुहरूलाई, यहुदी धर्मगुरुहरूलाई आवश्यक पर्ने स्रोत साधनहरू दिने कुराहरूमा उनीहरूले पालना गरे है। यो अक्षरांश अथवा यो उर्दी, यो आदेशलाई चाहिँ पालना गरे। अनि फलस्वरूप यहुदी धर्मगुरुहरू पुनर्निर्माण काममा चाहिँ लागिरहे। के भयो, अब राजाले नै रोक्नका लागि उद्देश्य अर्दी भनौँ उर्दी जारी गरेको छैन, आदेश दिएको छैन, राजाले नै बरु निरन्तर मन्दिर पुनर्निर्माणको काम चाहिँ अगाडि बढ्नुपर्छ भनेर जुन प्रकारले उर्दी आदेश दिनुभयो त्यही अनुसार उनीहरू आज्ञाकारी भइकन के भयो, अब मन्दिर चाहिँ निर्माण गरिरह्यो, मन्दिर निर्माणको काममा चाहिँ निरन्तर लागिरहे। अनि अर्को कुरो हो, हगै अगमवक्ता र इदोको वंशका जकरियाको अगमबानीद्वारा उनीहरूले उन्नति बढ्दै गयो। उनीहरूको चाहिँ मन्दिर निर्माण गर्ने काममा चाहिँ उन्नति चाहिँ बढ्दै गएको हामी यहाँनिर देख्दछौँ। इजरायलको परमेश्वरको आज्ञा अनुसार र फारसका राजाहरू कोरेस, दारा र अर्थशास्त्रका उर्दी अनुसार तिनीहरूले मन्दिरको पुनर्निर्माण गरेर काम सिद्ध्याए। उनीहरूले चाहिँ एउटा आज्ञाकारी जिए, कोरेस राजाको आज्ञा पनि पालन गरे, साथै परमेश्वरको आज्ञा पनि पालन गरे। त्यस अनुसार उनीहरूको आज्ञाकारिता, इजरायलीहरूको आज्ञाकारिताका कारणले गर्दाखेरि र धीरता, निरन्तरताको कारणले गर्दा त्यहाँनिर मन्दिर पुनर्निर्माणको काम चाहिँ सकिएको छ है। मन्दिर पुनर्निर्माणको काम सकियो। अनि सिद्ध्याए दारा राजाको छैटौँ वर्षको अधर महिनाको तेस्रो दिनमा परमेश्वरको काम चाहिँ सम्पन्न भयो है। यसरी चाहिँ परमेश्वरको काम चाहिँ सम्पन्न भएको छ। जनताको प्रतिक्रिया अनि जनताले चाहिँ अथवा यहुदीहरूले चाहिँ परमेश्वरको आज्ञा पालन गरेको छ अनि मन्दिरको समापन भयो। मन्दिर जब आज्ञा पालन गरिकन परमेश्वरको वचनको आज्ञाकारितामा जीवन जिएको कारणले, उनीहरूको निरन्तरताको कारणले गर्दा के भयो, मन्दिर पुनर्निर्माणको काम चाहिँ सकियो, मन्दिर पुनर्निर्माणको काम सिद्ध्याए अनि मन्दिरको समापन भएको हामी देख्दछौँ। जग बसालिएको 21 वर्षपछि है, जग बसालिएको 21 वर्षपछि बीचमा विभिन्न किसिमका अवरोधहरू आए। जब बीचमा अनि विरोध गर्दाखेरि लगभग 10 वर्षसम्म उनीहरूले मन्दिर पुनर्निर्माण काम रोक्नु पर्यो। अनि फेरि अगमवक्ता जकरिया र हग्गैको अगमबानी अनुसार उनीहरूले फेरि मन्दिरको पुनर्निर्माणको कामलाई सुरु गर्नुभयो। र यसरी बीचमा अवरोधहरू, विरोधहरू, बाधाहरू आए तापनि परमेश्वरको वचनमा उनीहरू निरन्तर आज्ञाकारितामा भएको जिएको कारणले गर्दाखेरि जग बसालिएको सुरुको समयमा जग बसालिएको 21 वर्षपछि चाहिँ, जग बसालिएदेखि 21 वर्षपछि चाहिँ अनि ईसापूर्व 516 चाहिँ निर्माणको काम चाहिँ पुरा भएको हामी देख्दछौँ है। मन्दिर पुनर्निर्माण हामी यहाँनिर देख्दछौँ।
27 मिटर उचाइ, 27 मिटर चौडाइ, 27 मिटरको भवन निर्माण गर्नका लागि कति वर्ष लाग्यो? यहाँनिर 21 वर्ष लागेको छ है। 21 वर्षपछि चाहिँ मन्दिर पुनर्निर्माण काम चाहिँ सकिएको छ है। यहाँनिर हामी के देख्दछौँ भनेदेखि मन्दिर दारा राजाको छैटौँ वर्षमा पुरा भएको हामी पाउँदछौँ, जुन चाहिँ परमेश्वरको शक्ति र मानिसहरूको दृढताको प्रमाण हो। परमेश्वरको शक्ति र मानिसहरूको दृढता, निरन्तरताको, धैर्यताको प्रमाण चाहिँ हामी यहाँनिर देख्न सक्छौँ। त्यसै गरी 3 हामीले अहिलेसम्म हेर्दै थियौँ। पहिलो कुरा चाहिँ के देख्यौँ भने विरोधका सामना गर्दा परमेश्वरको शक्ति अथवा परमेश्वरको सार्वभौमिकता, 1 देखि 12 पदसम्म हामी यही कुराहरूलाई हेरिसकेका छौँ भनेदेखि अर्को दोस्रो कुरा चाहिँ पुनर्निर्माणमा आज्ञाकारिता र दृढता, 13 देखि 15 पदमा हामी यो कुराहरू देखेका छौँ। र अर्को अब अन्तिम कुरा चाहिँ के देख्दछौँ भनेदेखि जब समापन भयो अथवा मन्दिर पुनर्निर्माणको काम सकियो, त्यस पछाडि चाहिँ यहुदी धर्मगुरुहरू, यहुदीहरू अन्य मानिसहरू चाहिँ के गरे, अब आनन्दमय उत्सव र समर्पण सेवा चाहिँ उनीहरूले मनाए अथवा रमहट चाहिँ मनाएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। मन्दिरको समर्पण है, मन्दिर चाहिँ अब परमेश्वरको हातमा, परमेश्वर कहाँ चाहिँ समर्पण गरेको समर्पण सेवालाई चाहिँ हामी यहाँनिर देख्न सक्छौँ। र अर्को कुरो निस्तार चाड मनाउनु भएको कुराहरूलाई हामी देख्दछौँ। उनीहरू एकदम आनन्दपूर्ण महोत्सव मनाएको, जब मन्दिर पुनः 21 वर्ष पछाडि चाहिँ मन्दिर समापन भयो, पुनर्निर्माणको काम सकियो, मन्दिर सिद्ध्याए, बनाउने काम सिद्ध्याए, त्यस पछाडि अब एकदम रमाहटका साथ, आनन्द साथ चाहिँ परमेश्वरमा आनन्दमय उत्सव मनाइरहेको छ, समर्पण सेवा गरिरहेको हामी देख्दछौँ है। अनि 16 देखि 22 पदमा यी कुराहरू पाउँदछौँ। मन्दिरको समर्पण हामी देख्दछौँ। अनि 16 देखि 18 पदमा मन्दिरको समर्पण। त्यस पछाडि इजरायलका जनता अर्थात् पुजारीहरू, लेवीहरू र निर्वासनबाट फर्केर आएका अरू सबैले ठुलो रमहटका साथ परमेश्वरका भवनको समर्पण सेवा मनाए, सङ्गति गरे। अब है, जुन सङ्गति गर्ने ठाउँ अनि भवन चाहिँ निर्माण गर्नका लागि काममा चाहिँ विरोध अवरोधहरू आएको थियो, तर पनि परमेश्वरको काम निरन्तर भइरह्यो है। परमेश्वरको वचनलाई पालन गरिरहे, कामलाई निर्माण पुनर्निर्माणको काममा चाहिँ अगाडि बढिरहे, निरन्तरता दिइरहे, आज्ञाकारी जीवन जिइरहे। परमेश्वरले आफ्नो समयमा काम पुरा गर्नुभयो। र अब यहाँनिर के गरे, इजरायलका जनताहरू अर्थात् इजरायलीहरूले चाहिँ यहुदी धर्मगुरुहरू अनि लेवीहरू, पुजारीहरू, सबै अरू जनताहरूले चाहिँ के गरे, अब परमेश्वरको काममा चाहिँ परमेश्वरको भवनमा चाहिँ उनीहरूले चाहिँ अब परमेश्वरको भवनको समर्पण सेवा मनाएको कुराहरू, सङ्गति गरेको, हर्ष उल्लासका साथ, रमहटका साथ चाहिँ सङ्गति गरेको कुराहरू हामी यहाँनिर देख्दछौँ। आज हाम्रो जीवनमा धेरै थुप्रै अगाडिदेखि है, थुप्रै धेरै समय अगाडिदेखि अथवा हामीले सोचेका कामहरू जब हामीले पुरा गर्न सक्दैनौँ, बिचमा विभिन्न अवरोधहरू आउँछ हाम्रो योजनामा, तर त्यो योजना पुरा हुन सकिरहेको हुँदैन है। असम्भव कुराहरू थियो, जुन कुराहरू परमेश्वरले हाम्रो जीवनमा सम्भव गराउनु भयो भनेदेखि हामी कति खुसी हुन्छौँ है, हामी सफलता हुन्छौँ है। सफलताको पछाडि परमेश्वरको हात छ, तैपनि हामी धेरै खुसी हुन्छौँ। परमेश्वरले मेरो जीवनमा, मेरो परिवारमा, मेरो मण्डलीमा, हाम्रो मण्डलीमा यो प्रकारको काम चाहिँ गर्नुभयो भन्दाखेरि हामी एकदम खुसी हुन्छौँ र हामी सङ्गति गर्छौँ, परमेश्वरलाई धन्यवाद दिन्छौँ है। त्यसै गरी यहाँनिर इजरायलीहरूले पनि परमेश्वरलाई धन्यवाद दिनुभएको छ। परमेश्वरमा चाहिँ एउटा रमहटका साथ चाहिँ उनीहरूले के भने समापन सेवा, समर्पण सेवा चाहिँ सुरु गर्नुभयो अथवा समर्पण सेवा चाहिँ गर्नुभएको हामी देख्दछौँ। अनि त्यसै गरी परमेश्वरको यस भवनको पुनर्निर्माण समर्पण सेवामा तिनीहरूले 100 साँडे अनि त्यहाँनिर चाहिँ अनि पाप बलिको निम्ति, होम बलिको निम्ति त्यहाँनिर चाहिँ अनि धेरै अनि थुप्रै अनि बलिदानहरू बलि चढाएको कुराहरू पनि हामी यहाँनिर देख्दछौँ है। यसरी चाहिँ बलि चढाएको कुराहरू हामी यहाँनिर देख्दछौँ अनि समर्पणको बलि चढाएको कुराहरू हामी पाउँदछौँ र प्रत्येक कुलको लागि एक एक गरी 12वटा अनि बोकाहरू चढाएको हामी पाउँदछौँ। यो चाहिँ पाप बलिको निम्ति पनि उनीहरूले अनि जब जुन समयमा मोशाको समयमा परमेश्वरले मानिसलाई शुद्धतामा ल्याउनका लागि विभिन्न प्रक्रियाहरू दिनुभएको थियो अनि त्यो अनुसार नै के भएको हामी पाउँदछौँ भने उनीहरूले सबै विधिहरू चाहिँ पालन गर्नुभयो।
यसरी सबै विधिहरू आज्ञाहरू चाहिँ पालन गर्नुभएको कुराहरू हामी देख्दछौँ। र त्यस पछाडि उनीहरूले सबै कुराहरू आफ्नो पाप बलि, होम बलि, पाप बलि, होम बलि अनि समर्पणको निम्ति त्यहाँनिर सबै कुराहरू कुलको लागि भनौँ मानिस सबै मोशाको पुस्तकमा लेखिए बमोजिम पुजारीहरूलाई तिनीहरूको बलिदानहरू चढाए र पुजारीहरूलाई लेबीहरूलाई आफ्नो ठाउँमा अनि खटाए र परमेश्वरको सेवा गर्न चाहिँ उनीहरूले पुनर्स्थापना गरे है। जब सुरुको समयमा पुजारीहरूले गर्ने काम, लेबीहरूले गर्ने काम सबै परमेश्वरको सेवाको निम्ति खटाएको थियो, उनीहरूले आफ्नो ठाउँमा चाहिँ मन्दिरमा परमेश्वरको सेवा गर्नका लागि पुनर्स्थापना गर्नुभयो है। अनि त्यस पछाडि हामी देख्दछौँ अनि निस्तार चाड मनाउनु भएको कुराहरू पनि हामी देख्दछौँ। फर्केका निर्वासितहरूले निस्तार चाड मनाए र अखमिरी रोटीको चाड पनि मनाए। अब उनीहरूले परमेश्वरको मन्दिर निर्माणको काम सकिए पछाडि उनीहरू ढुक्कसँग अब हामीले गर्नुपर्ने विधिहरू के के छ, हामीले परमेश्वरको निम्ति गर्नुपर्ने कामहरू के के छ है। जब हामी मण्डली निर्माण हुन्छ, मण्डली स्थापना हुन्छ, अनि त्यस पछाडि मण्डलीमा हुने गतिविधिहरू अथवा परमेश्वरको सेवा गर्ने गतिविधिहरू हामी सङ्गति गर्छौँ, हामी अनि सिक्छौँ, सिकाउँछौँ होइन, विभिन्न तालिमहरू गर्छौँ, सभा सङ्गठन गर्छौँ, सबै कुराहरू के गर्छौँ, परमेश्वरको निम्ति गर्छौँ है। त्यसै कारणले पुरानो विधि अनुसार यहाँनिर पुरानो करारको नियम अनुसार चाहिँ मोसालाई दिनुभएको आज्ञा अनुसार अथवा विधि अनुसार चाहिँ त्यहाँनिर चाहिँ के गर्नुभयो, इजरायलहरूले सबै कुराहरू अनि लस्कारे उनीहरूले आफ्नो आफूले गर्नुपर्ने कुराहरू, परमेश्वरको निम्ति गर्नुपर्ने कामहरू चाहिँ उनीहरूले प्रक्रियाबद्ध तरिकाले चाहिँ उनीहरू गएको हामी यहाँनिर देख्दछौँ। यसरी चाहिँ फर्केर निर्वासितबाट फर्केर आएका मानिसहरूले चाहिँ निस्तार चाड मनाए, अखमिरी रोटीको चाड मनाए, जुन त्यो समयमा आवश्यक थियो। अनि यहाँनिर हामी पाउँदछौँ राजाको हृदयलाई चाहिँ आफूतिर अनुकूल बनाउनमा परमेश्वरको हात रहेको कुरा चाहिँ स्वीकार गर्दै तिनीहरू खुसी साथ त्यसो गरिरहेको हामी पाउँदछौँ। राजाको हृदयलाई चाहिँ हाम्रो पक्षमा परमेश्वरले पारिदिनु भयो। यदि राजाको उर्दी अघिल्लो विरोधमा चाहिँ राजाको उर्दी के थियो, पुनर्निर्माण काम रोकियोस्, रोकेको थियो। तर यो समयमा के थियो, परमेश्वरको कृपा राजाको जीवनमा थियो, त्यसकारण राजाले पनि समर्थनमा चाहिँ उर्दी निकालिदिनु भयो है। त्यस कारणले परमेश्वरको योजना अनुसार यो कुराहरू चाहिँ समापन भएको छ, काम चाहिँ परमेश्वरको योजना चाहिँ पुरा भएको हामी पाउँदछौँ। यसरी चाहिँ अन्तमा हामी यहाँनिर विरोधको सामना गर्दाखेरि परमेश्वरको शक्तिको अनुभव हामी गर्न सक्छौँ र देख्छौँ, परमेश्वरको सार्वभौमिकता देख्छौँ, हाम्रो सफलताको पछाडि परमेश्वरको सार्वभौमिकता हामी देख्छौँ। अनि सफलताको पछाडि हामी आज्ञाकारिता र धीर्ततापूर्वक जिउनु पर्ने देखिन्छौँ। र त्यसपछि जब हामी सफलता हुन्छौँ परमेश्वरलाई धन्यवाद, आनन्दमय उत्सव मनाउनु पर्ने, रमहटका साथ परमेश्वरलाई महिमा दिनुपर्ने हामी यहाँनिर देख्दछौँ। अर्को कुरा हामी यहाँनिर के पाउँदछौँ भनेदेखि परमेश्वरको आशिष र आनन्द हामीले अनुभव गर्दछौँ। परमेश्वरको अनुग्रह र प्रबन्धले उहाँको जनहरूको माझमा चाहिँ ठुलो आनन्द ल्याउँछ। जब हामी परमेश्वरको अनुग्रह र परमेश्वरको प्रबन्ध, परमेश्वरले जुटाउनु भएको हुनाले उहाँका जनहरू माझमा चाहिँ ठुलो उत्सव ल्याउँदछ, ठुलो आनन्द ल्याउँछ। अनि यो आनन्द परमेश्वरले आफ्ना प्रतिज्ञाहरू पुरा गर्नु भएकोमा उहाँको विश्वासयोग्यता र सबै कुरामाथि उहाँको शक्तिको चाहिँ परिणाम हो है। परमेश्वर नै सबैभन्दा शक्तिशाली हुनुहुन्छ, परमेश्वर नै सबैभन्दा सबैले अधिकार गर्नुहुने परमेश्वर नै हुनुहुन्छ भन्ने उहाँको शक्तिको चाहिँ प्रकट गरेको हामी पाउँदछौँ। आजको वचन खण्डबाट हामीले थाहा गर्नुपर्ने, हामीले हाम्रो जीवनमा प्रयोग गर्नुपर्ने कुराहरू के हो भन्दाखेरि यस खण्डले हामीलाई सम्झाउँछ कि परमेश्वर सबै कुरामाथि सार्वभौम हुनुहुन्छ, परमेश्वर सबै कुराहरूभन्दा माथि शक्तिशाली परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू हामीलाई सम्झना गराउँछ है। परमेश्वरले नै सबै कुरामाथि अधिकार गर्नुहुन्छ भन्ने कुराहरू हामीलाई सम्झना गराउँछ। अनि अर्को कुरो के छ भन्दाखेरि परमेश्वर सबै कुरामाथि सार्वभौम हुनुहुन्छ, तसर्थ शासकको हृदयमा पनि परमेश्वर हुनुहुन्छ है। अनि हामीले परमेश्वरको प्रबन्धमा भरोसा राख्नुपर्छ अथवा परमेश्वरको प्रबन्धमा हामी भरोसा राख्नुपर्छ। विरोधको सामना गर्नुपर्दा पनि आज्ञाकारितामा दृढ रहनुपर्छ। यदि हाम्रो जीवनमा विरोधीहरू आउँछ, विरोधका समयहरू आउँछ, तर त्यो समयमा पनि हामी के गर्नु पर्यो? विरोधको सामना गर्नु परे तापनि हामी आज्ञाकारितामा दृढ रहनुपर्छ। अनि अर्को कुरो चाहिँ हामीले के सम्झिनु पर्यो, हाम्रो जीवनमा के पालन गर्नु पर्यो, प्रयोग गर्नु पर्यो भन्दाखेरि आज्ञाकारितामा, हाम्रो आज्ञाकारितामा र विश्वासले परमेश्वरको विश्वास योग्यताको उत्सव मनाउँदा आनन्दित हुनुपर्छ। जब परमेश्वरको विश्वास योग्यतामा हामी उत्सव मनाउँछौँ, हामी उहाँको आज्ञाकारितामा जीवन जिउँछौँ, सफल हुन्छौँ र परमेश्वरको हाम्रो विश्वासले परमेश्वरको विश्वास योग्यताको उत्सव मनाउँदा हामी आनन्दित हुनुपर्छ, हामी रमाहट खुसी हुनुपर्छ है। यसरी चाहिँ आजको वचनले है, आज हामी 6 अध्यायमा जब अनि यरूशलेमका मानिसहरू यहुदीहरू बेबिलोनको कैदमा थियो, त्यस पछाडि परमेश्वरको योजना अनुसार कोरेस राजालाई प्रयोग गर्नुभयो। कोरेस राजाले आफ्नो देशमा फर्केर जाऊ र परमेश्वरको मन्दिर पुनर्निर्माण गर्नका लागि उर्दी जारी गर्नुभयो। र पहिलो फर्काइलाई हामी यहाँनिर हेर्दैछौँ। 1 अध्यायदेखि एज्रा 1 अध्यायदेखि 6 अध्यायसम्म चाहिँ यरुबाबेलको नेतृत्वमा चाहिँ इजरायलीहरू लगभग 50,000 इजरायलीहरू चाहिँ फर्केर आयो र मन्दिर पुनर्निर्माणको काम चाहिँ सकायो र फेरि परमेश्वरको आराधना गर्नका लागि पुनर्स्थापना भएको हामी देख्दछौँ है। आज हामी मन्दिर पुनर्निर्माण काम चाहिँ सकिएको छ। यसरी परमेश्वरको शक्ति, परमेश्वर नै सबै कुरामाथि सार्वभौम परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू हामी यहाँनिर देख्न सक्छौँ। र यसरी यतिखेरसम्म है हामी 6 अध्यायसम्म आउँदाखेरि यो सबै मन्दिर पुनर्निर्माण काम सकिँदासम्म एज्रा चाहिँ यो समयसम्म पनि एज्रा बेबिलोनको कैदमै छ। यो कुरा चाहिँ हामी बुझिराखौँ कि एज्रा चाहिँ अझै पनि यरूशलेममा आइपुगेको छैन, अझै पनि एज्रा यो समयसम्म बेबिलोनको कैदमा छ है। पहिलो फर्काइमा चाहिँ यरुबाबेल र येशूको नेतृत्वमा चाहिँ उनीहरू फर्के र के भयो, मन्दिर पुनर्निर्माणको काम चाहिँ गर्नुभयो। तर एज्राले चाहिँ आफूभन्दा अगाडिको कुराहरूलाई पनि समेटेर आफ्नो पत्रमा लेख्नु भएको हामी यहाँनिर देख्दछौँ।